साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा। आज हामी लमैबाट घोराई हुँदै र घोराईबाट तुलसीपुरदेखि अहिले चाहिँ जुन दृश्य तपाईँ देखिरहनु भएको छ यो तुलसीपुरदेखि अमिलिया झर्दै गरेको दृश्य हो। माथि केही समस्याहरूका कारणले गर्दा त्यहाँनिरका दृश्यहरू क्याप्चर गर्न पाइएन। अहिले चाहिँ हामी यो अमिलिया आउनै थालेको छ। अबको 5 मिनटमा अमिलिया आइपुग्छ र अमिलियाबाट हामी चाहिँ खासमा यात्रा भनेको नेपालको पश्चिम क्षेत्र महाकालीसम्मको यात्रा रहेको छ। हेरौँ यो यात्राको क्रममा कस्ता ठाउँहरूमा हामी घुम्नेछौँ र के के देख्नेछौँ त्यो तपाईँहरूलाई पनि देखाउनेछौँ भन्ने हिसाबले यो भिडियोहरू अहिले क्याप्चर गरिरहेको हो। हेर्नुहोला, अहिले चाहिँ हामी तुरुन्तै अमिलियाबाट चाहिँ सुरु गर्नेछौँ। साथसाथै बिचबिचमा हामी चाहिँ कस्तो ठाउँहरू छ के छ त्यो देखाउन खोजिरहेका छौँ। र अहिले हामी कुरा गर्दा गर्दै अमिलिया आइपुगेका छौँ। अबको केही समयमा अमिलिया पुग्नेछौँ र अमिलिया हुँदै कुसुम र त्यसपछि कुसुमबाट कोहलपुर पुग्नेछौँ। अहिले लगभग 4:30 बजिसकेको छ। आजको बसाइ कोहलपुरतिरै गर्ने योजना रहेको छ। हेरौँ कहाँसम्म हुन्छ, यो दृश्यहरू हेर्दै जानुहोस् र तपाईँहरूलाई पक्कै पनि केही नयाँ चिजहरू देखाउने कोसिसमा छौँ हामीहरू। अहिले चाहिँ कुरा गर्दा गर्दै अमिलियाको गेट यो तुलसीपुरबाट आउँदाखेरिको अब चाहिँ अब हामी पूर्व पश्चिम राजमार्गमा प्रवेश गरिसकेका छौँ। अब योबाट हामी पुरै पश्चिमतिर लाग्नेछौँ। अरू बाँकी क्लिपमा हेर्नुहोस् है त। करिब 10 मिनटको अमिलियाको बसाइपछि अब हामी यहाँबाट लाग्दैछौँ। यो चाहिँ जुन चेकपोस्ट तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ ठुला गाडीहरू मात्रै इन्ट्री गरिँदो रहेछ, अरू साना गाडी खासै इन्ट्री गर्नु पर्दो रहेनछ। अब हामी एकैछिनमा यहाँबाट अगाडि बढ्दैछौँ र कुसुम हुँदै कुसुमबाट शमशेरगञ्जबाट हामी घुम्दै कोहलपुरसम्म पुग्नेछौँ। अहिले हामी दाङ जिल्लाबाट बाँके जिल्लामा प्रवेश गरिसकेका छौँ। यता चाहिँ जुन तपाईँहरू दृश्यमा देख्नुभएको छ यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जको चेक पोइन्ट रहेको छ। अब यहाँ एकछिन चेक गर्नुपर्ने होला र त्यसपछि हामी चाहिँ अगाडि बढ्नेछौँ। अब चाहिँ यो पछिको अर्को चेक पोइन्ट शमशेरगञ्ज ओभरीमा रहेको छ। त्यहाँसम्मको लागि खासै टाइम कार्डको चाहिँ व्यवस्था रहन्छ यहाँ। उता बर्दिया राष्ट्रिय निकुञ्जमा त टाइम कार्डहरू फिक्स टाइममा पुग्नुपर्ने हुन्छ, यहाँ त्यस्तो रहेनछ। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्नेछौँ र अर्को चेक पोस्ट शमशेरगञ्जको ओभरीमा रहेको छ, त्यहाँबाट हामी चाहिँ शमशेरगञ्ज र ढकेरी हुँदै कोहलपुरतिर लाग्नेछौँ।
अहिले हामी बाँके जिल्लाको अमेलिया जुन ठाउँ रहेको छ त्यहाँबाट क्रस गरेर अगाडि बढिसकेका छौँ। र अहिले जुन तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यो फार लाइन एकदम सिधा बाटो रहेको छ। हामी चाहिँ यहाँबाट तुरुन्तै अब शमशेरगञ्ज पुग्नेछौँ। हामीहरू कोलपुर पुग्दासम्म पुरै रात परिसकेको थियो, अँध्यारो जुन सबै देख्न सक्नुहुन्छ। कोलपुरमा बसाइ नहुने भएपछि अलिकति अगाडि यो हामी चाहिँ बर्दियाको रम्बापुरमा 12 बर्दिया नगरपालिकाको रम्बापुरमा आजको बसाइ हुनेछ। त्यहाँ एउटा होमस्टे रहेको छ। त्यहाँ चाहिँ अब दृश्यहरू अगाडि हेर्नुहोस् तपाईँहरूले, रातिको समयमा हामी चाहिँ हिँडिरहेका छौँ र रम्बापुरको बसाइ अहिले चाहिँ हामी यहाँ पुगिसकेका छौँ रम्बापुरमा। यहाँबाट चाहिँ हामी होमस्टेमा पुग्नेछौँ र आजको बसाइ उतै हुने हाम्रो योजना रहेको छ। हेरौँ अगाडि अब बाँकी दृश्य चाहिँ अब होमस्टेबाट।
परिचय, उहाँ चाहिँ मेरो साथी एकदम कलेज फ्रेन्ड हो। आज 12 वर्षपछि भेट भएको छ, हेर्नुहोस्। 12 वर्षपछि भेट भएपछि उहाँ बस्नुभएको थियो, उहाँहरू पाहुनामा कहाँ त्यहाँ बस्नुहुन्छ र आउनुहोस् यतै भनेर भने, अनि यहाँ
दाङदेखि।
म चाहिँ पतिराम चौधरी हो।
ल्याएको क्या। म चाहिँ भरत बहादुर खत्री दाङदेखि, म चाहिँ उता दाङ साथीहरू होइन। उहाँ कतै
मेरो घर चाहिँ म हेमराज सुवेदी, घर चाहिँ कठाली। हामी सँगै साथी भनौँ। अब हामी दुईजना त क्लासमेटै हो।
यहाँ सँगै रमापुर पढियो, सरसँग कलेज पढियो।
यो दृश्य चाहिँ बिहानतिरको हो। हामी चाहिँ बिहान 6:30 बजे त्यहाँबाट अब धनगढीको लागि निस्किने योजना अनुसार उठिसकेका छौँ।
के अरे यो ठाउँ के रम्बापुर नि? ए
यो चाहिँ हामी बसेको ठाउँ अथवा भनौँ यो होमस्टेको जुन 12 बर्दिया नगरपालिकाको रम्बापुरमा रहेको छ। यो ठाउँमा हामी चाहिँ आज यताको जुन घर देख्नु भएको छ, हामी यहाँ चाहिँ यतै बसेको हो।
यो उ गरौँ लागे मेरो हित हो, यिनीहरू खिचिरहेको चाहिँ फरक
एकदमै राम्रो शान्त वातावरण रहेछ यहाँनिर र चाहिँ घरमै पालेको माछाहरू, लोकल कुखुरा, हाँसको पनि राम्रो परिकारहरू पाइँदो रहेछ। यताको बसाइपछि अब हामी चाहिँ तुरुन्तै यहाँबाट निस्केर धनगढीको लागि हिँड्नेछौँ। यो तपाईँहरू जुन देख्न सक्नुहुन्छ यतातिर माछा पोखरी छ, यता ठुलो र एरिया ठुलो एरिया छ। पछिको योजना पनि अलिकति यसलाई बढाउने योजना रहेछ यहाँनिर। यसको जुन यहाँ देख्न सक्नुहुन्छ माछा पोखरी यहाँनिर। केही समयको बसाइ र चियापानपछि हामी चाहिँ अब केही सामान्य फोटाहरू खिच्ने काम भयो।
होइन अरू उता।
त्यसपछि हामी यहाँबाट हिँड्दाखेरि लगभग 7 बजिसकेको थियो।
अनि के अरे तपाईँहरूको 19 जना परिवार हुनुहुन्छ नि घरमा होइन? सदस्य कतिजना अरे? 19 जना भन्नु थियो हिजो तपाईँको छोराले।
यस्तै 18-19 यस्तै।
18-19 जना हुनुहुन्छ।
अरू बाहिर छन्।
बाहिर भनेर कुन ठाउँ?
बाहिर भने जेठा छोरा त्यो बन्याभार बस्नु।
बनियाभार भन्ने जेठा छोरा।
हजुर।
त्यसो अहिले छुट्टिने उर्ने भएन, सबै सँगल हुनुहुन्छ होइन?
यहाँ छुटिया छैन, उहीँ बस्छ।
ए अनि घरको सबभन्दा तपाईँ नै हो ठुलो भनेको कि तपाईँ हुनुहुन्छ नि?
बुढो
कति वर्ष पुग्नु तपाईँ?
मेरो 69 पुग्नु लाग्छ।
ओहो, ल हुन्छ, ल बस्नु ल राम्ररी।
अब हामी यहाँबाट निस्किने तयारीमा छौँ। अब हामी यहाँबाट धनगढीतिर लाग्ने योजना छ। यहाँबाट केही नजिकै बर्दिया राष्ट्रिय निकुञ्जको चेक पोइन्ट रहेको छ। त्यहाँबाट हामी चाहिँ अब सिधै लाग्नेछौँ धनगढीतिर। यो जुन तपाईँहरू दृश्यमा देख्नु भएको छ, यहाँ चाहिँ टाइम कार्ड लिएर आउनु पर्दो रहेछ। 12 देखि 15 मिनटभित्रमा यो दूरी पार गर्ने, जम्मा चाहिँ स्पिड भनेको 40 किलोमिटर पर आवरको स्पिडमा हामी यहाँबाट हिँड्नु पर्दो रहेछ। र यहाँको जुन नियम चाहिँ अब राष्ट्रिय निकुञ्जको अलि आरक्षण केन्द्र भएको कारणले गर्दा अलिकति सुस्त गतिमा हिँड्नुपर्ने नियम बनाएको रहेछ। समय चाहिँ एकदम फिक्स समयमा पुग्नुपर्ने रहेछ। ओके, अब योभन्दा बाँकी दृश्य चाहिँ अर्को भिडियोमा हुनेछ। अलि लामो भिडियो भयो भने राम्रो हुँदैन, किनभनेपछि समय धेरै लाग्ने हुन्छ। लगभग 11 मिनटको भिडियो यो भएको छ। यो पछिको दोस्रोमा चाहिँ हामी यही ठाउँ जुन अहिले तपाईँहरू दृश्यमा देख्नुभएको छ, बर्दिया राष्ट्रिय निकुञ्जको यो चेक पोइन्टदेखिको हामी चाहिँ धनगढीको साँझको बसाइसम्म चाहिँ हामीले अर्को दृश्यमा एड गर्नेछौँ, हेर्नुहोला।